पछाडिबाट नदेखाउनु यार, पसिना चोइयो। पछाडिबाट नदेखाउनु यार, पसिना चोइयो। ए भगवान यार, अब दाइ आएको भए झन् चाँडै हुन्थ्यो यार। पङ्खा बनाउनु नि लास्टै टाइम लाग्यो क्या त्यसले। झन् त चुर्लुम्मै डुबेको यार, म त टल्के हो घाममा। कालो मान्छे सबभन्दा भाग्यमानी हो क्या, कौवा जस्तो भएको मान्छे, एकदम केही चिजको नि टेन्सन भएन। हुन त कालो छु बालै फरेर, अब गोरो भएको भए टेन्सन हुन्थ्यो होला, तनाव हुन्थ्यो, यो घाममा यो धुपमा कालो हुन्छ भनेर। कालो मान्छेलाई बालै फरेर जति घाम भयो नि बालै फरेर, कालो यसै कालो त्यसै कालो, केही फरकै पर्दैन हामीलाई त। भए पनि अलिअलि काम के अरे घामले डढेर कालो भए पनि मतलबै लाग्दैन, ए मान्छे चाहिँ कालै छ भन्छन् होइन। अनि वास्ता पनि लाग्दैन, काम पनि भकाभक हुन्छ। गोरो भयो भने अब टोपी ओढ्न पर्ला या केही बान्न पर्ला है, कालो हुन्छ भनेर डर लाग्ला। अनि यो हातहरू यो कालो भएर घामले डढेर कालो हुन्छ, अनि यो शरीर मात्र गोरो देखिएला नराम्रो भइएला भन्ने टेन्सन नै। कालो मान्छे सबभन्दा भाग्यमानी हो। Hello everyone guys, welcome to back my new vlog video. Electrician Mahesh. I hope सबैजना संसारमै हुनुहुन्छ होला। म पनि एकदम संसारमै छु। आज चाहिँ म घर आएको छु है, जस बुटोलबाट हिजो आएको घर। अनि घर आइसकेपछि खेतमा चाहिँ जस खानेपानी छ नि, हो यस्तो खानेपानी हामीले चाहिँ अलि हो त्यो साइडको के उतातिर जङ्गल छ, उता बैकुण्ठपुरको पानी चाहिँ लिएर आएको छौँ। अनि जसले गर्दाखेरि त्यो खेत जोत्दाखेरि पाइपै फुटेछ क्या, HDP pipe, कालो पाइप है। अनि त्यो भएर अलिक गाह्रो भयो। अब त्यो सधैँ लगभग प्रत्येक वर्ष हामीले बनाएको बनाइ गर्नुपर्छ। त्यो पहिला जमानामा लगभग 12 वर्ष अगाडि त्यो पाइप हाल्दाखेरि जे होस् मान्छे लाउनु भएको थियो, जेसिबी पनि लगाएको होइन। अनि हाम्रो मात्र घर यता एक्लै यो गाउँमा छ, पहिला हामी अर्को गाउँमा बस्थ्यौँ के अरे पारी गाउँमा है। अनि यो अहिले रोडको साइडमा वारी गाउँमा। अनि यहाँनिर फेरि अब जस्तो पहिला पहिला त सबै गाउँभरिको मान्छेहरू खन्थे नि त जस्तो खानेपानीको लागि। अनि यहाँनिर चाहिँ हाम्रो मात्र एउटा मात्र घर छ, अनि जसले गर्दा चाहिँ आफैले मान्छे लाएर खन्नु पऱ्यो। अनि त्यो चाहिँ अब मान्छे लगाएको थियौँ। अनि खन्न त्यति बेला म त सानै थिएँ, लगभग 12 भनेपछि समथिङ त्यही 15-16 वर्ष लगभग थियो होला त्यति बेला। अनि त्यति बेला चाहिँ अब जे होस् मान्छे लाउनु भएको थियो। अनि मान्छेहरूले खन्दाखेरि यस्तो कम कम खनिदिएको छन् कि अब म गएर जस देखाउँछु होइन, हजुरले बुझिसक्नुहुन्छ यस्तो कम खनेको छ। अनि फेरि अनि प्रत्येक वर्ष हामीले बनाइराख्नुपर्छ, युनियन राखेको राखै लास्टै खर्च भयो क्या, 4-5 हजार त त्यही युनियन राखेर सकेट राखेर पानी ट्याप लगायो, मिस्त्री त अब आफै भयो के अरे होइन। अनि जे रिपेयरिङ जसले गर्दा पैसा त अलि तिर्नु परेन, तर सामानमा बहुत धेरै पैसा गयो क्या, त्यो भएर गाह्रो भयो गाइज है। अनि त्यस पछाडि आज चाहिँ हामी हाम्रो दुईजना अनि हाम्रो एकजना विक्रम साथी हुनुहुन्छ, हामी चाहिँ जे होस् खन्दैछौँ है गाइज है। यो साइडमा हाम्रो विक्रम साथीले एकदम मजाले खनिरहेको छन् है। यता फेरि हाम्रो राजन दाई हुनुहुन्छ बाख्रा चराउँदै। ल देख्नुभयो, यहाँनिर खानेपानीको पाइप आइरह। यो खेत जोत्दाखेरि खालि यो तान्ने नि के पाइप, अनि यो माथि माथि थियो, अनि त्यो भएर चाहिँ अब यसलाई चाहिँ अझै गहिरो चाहिँ खन्न लागेको है। त्यो भएर हेर्नु न पुरै छ कि लास्टै दुःख पाइयो गाइज है। मैले त सानो कुदालोले कुटीले खनिरहेको छु है, त्यो पनि आमाको गाह्रो भइरहेछ, पसिना लास्ट आइरहेछ है। अझै गर्मी सिजन झन् गाह्रो भयो, यो अझै खन्नुपर्छ, अझै यतिले पुग्दिनँ। फेरि खेत जोत्यो भने त फेरि यो हुन्छ, गाह्रो हुन्छ गाइज है। एकदमै दुःख पाइरहेछौँ। त्यही भएर अब चाहिँ दुःख नपाऊँ, अब पाइयो पाइयो जति पाउने हो पाइसक्यो, अब चाहिँ नपाऊँ भनेर अलि बढी मिहिनेत गरौँ, अलि भित्रै डाउनसम्म राखिदिउँ जे होस् भनेर चाहिँ अब गर्न लागेको होइन। हाम्रो यता विक्रम साथीलाई कस्तो फिल भइरहेछ? हेलो, हेर्नु न यस्तो ढुङ्गै ढुङ्गा माटोको नि यसकीमा डाम्न गाह्रो छ गाइज। हेर्नु न पुरै ढुङ्गै ढुङ्गा आयो, खन्न पनि फाटिरहेछ। ल जा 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 बनाइदिए, मरेको ठाउँमा बनाइदिनु पर्छ। गाई चाहिँ खनिरहेको छु होइन, लास्ट गाह्रो भइरहेको क्या मासालाई, पुरै ढुङ्गै ढुङ्गा यसका बाउ यार। हेर्नु त पुरै गिटी गिटी छ क्या यस्तो नदीको छेउमा। अनि पहिला यहाँनिर खोला बग्थ्यो होला यार, हेर्नु त यस्तो ढुङ्गै ढुङ्गा क्या पुरै, यस्तो ठुल्ठुला ढुङ्गा निस्किन्छ।
माथा खराब भयो। पहिलाको लेभल भनेको यतिमा थियो क्या पाइप हाम्रो, यी पाइपको भाग देखाइदिनु त, यो पाइपको भाग पहिला यति थियो होइन, अहिले चाहिँ हामी अलि गहिरो खन्दैछौँ। जस्ट अहिले खन्न लागेको गहिराई देखाइदिउँ। अहिलेको यति छ गाइज है। यो अब योभन्दा त कमसेकम 8 इन्ची डाउन जाँदैछ, 8 देखि 10 इन्ची, जहाँसम्म 1 फुट हाल्न पर्छ, किनकि अब यति धेरै दुःख पाइहाल्यो होइन, अब चाहिँ दुःख नपाऊँ भनेर हो। अब मेहनत गर्दै नै छौँ, अझै अलिकति मेहनत गरौँ न, अझै त्यही हो, अझै खनौँ, अझै जाँगर लाउँ, अलिकति हिम्मत गरौँ, आँट गरौँ र अझै तल खनौँ, अब दुःख नपाऊँ। हेर्नु न पहिलाको मान्छेले यति माथि जम्मा राखिदिएका के। अनि यहाँबाट अब रोडाबेटर अनि त्यो फालीवाला ट्र्याक्टर हुन्छ नि, त्यसले खन्दाखेरि जहिले पनि तानिदिने, अनि गाह्रो पर्छ। युनियनहरू हेर्नु त यति धेरै छ नि। ल आउनु त यता, हामीले त कति कति काम चलाइयो हेर्नु त। यो ट्युबले बाने यस्तो त लगभग 10-15 ठाउँमा बाने होला कि यो एरियामा। यसमा मात्र यहाँदेखि त्यो पोलसम्म, पोल देखाइदिनु हो त्यहाँ पोलसम्म है। अनि त्यस पछाडि हेर्नु न गाँस युनियन यहाँ छ, एकदम नयाँ युनियन हो यो पनि। युनियन पुरै यस्तै युज भएको छ। पानी फेरि बक्की आइरहेको छ। अब खनौँ गाइज है, रोक्नु न। यस्तो खन्न पनि कहिलेकाहीँ त जोस जाँगर र मजा आउँदो रहेछ क्या, तर जस पसिना आउँदा त लास्ट झेउ लाग्छ गाइज है। यस्तो दिन त कसैको नहोस्, यस्तो खन्ने दिन कसैको नहोस्। कसम से यदि यो मेरो घरको काम हुन्थेन भने मैले ठ्याक्कै लिन्थेन के, भन्नाले कामै लिन्थेन के, छोडिदिन्थ्यो जति हजार दिए पनि। लास्ट गाह्रो छ खन्न बरु यार। घरमा जुन प्लम्बिङ गर्छौँ नि त्यो प्लम्बिङ भन्दा नि औडा छ क्या यसमा, हरेक माटो पनि बबाल बसेको छ होइन, खन्दै खन्नै सकिन्न क्या, यो त उछिटिन्छ। झन्डै कति तिखो थियो, पुरै धार लाग्थ्यो, अहिले चाहिँ पुरा बाङ्गे टेङ्गे सेङ्गे भयो। यो मकै खन्नेवाला हो, आमाले गाली गर्नुहुन्छ हुन त केही न गाली गर्ने हो, घरकै काम गरिरहेको छु। जबसम्म यो बन्दिनँ घरमा खाना खान पाइन्न गाइज। आज थाहा नि हाम्रो आमा कडा हो, पहिला घरको काम अनि बल्ल बाहिरको काम भन्नुहुन्छ क्या। फोन फेरि आएको आइ गरेको छ, मान्छेले बोला बोलाइ गरेको नि दुई तिनवटा घर फिनिसिङ गर्न हो, म जाँदै गएन के। अहिले यो छोडेर गयो भने आमा साँझ आयो भने आमालाई फेरि फायर हो फायर, यति मोटो लट्ठी उठाउँछन्, घरबाट निस्की भाग, जसले बोलाएको त्यसैको घर जा, तिनीहरूले चाहिँ खाना दिन्छन्। यहाँ त के मैले खाना दिन्न, जा उतै। घरमा काम गरिस् भने पैसा पाउन्नस्, बाहिर काम गर्न मन लाग्छ तँलाई खुब, बाहिर त पैसा पाउँछस् नि भन्छन्। त्यो भएर अब गाली सुन्न भन्दा त अरू खनिदिउँ न, अलिकति दुःख गरिदिउँ 2-4 घन्टा होइन, लास्ट गाली गर्नुहुन्छ। अब घरमा हुन त अब घरमा खासै जाँगर लाग्दैन नि त, अब घरमा काम गऱ्यो भने पैसा पाइन्न हेर्नु गाइज है, अब बाहिर काम गऱ्यो भने त पैसा पाइन्छ के कसम। त्यो भएर नै अल्छी लगाएको होला जहाँसम्म होइन। तर आज म एक्लै भएको भए यो गर्दै गर्थेन होला, बरु जेसिबी लगाइदिन्थेँ बोलाएर भयो नि, एक्लैले त सकिँदै सकिन्न के। यो लास्ट ढुङ्गै ढुङ्गा माटो पनि खन्नै सकिन्न। आज त हामी 3 जना छौँ नि त, अनि त्यो भएर। अनि हाम्रो दाइ फेरि उता मान्छे बित्नु भएको एकजना गाउँमा, अनि त्यो भएर पङ्खा जोड्न जानुभयो अनि बत्ती, त्यो भएर। अनि हाम्रो यहाँ विक्रम साथी छन्, एकछिन बसिराखन् बिचरा, बहुत खने लास्ट थकाइ लाग्छ तिमीलाई पनि बुझ्न पर्यो। म त यो सानोले किन खनेको थाहा छ, यसले चाहिँ बढी लोड एक ठाउँमा मात्र हान्छ क्या, अनि चाँडै खनिन्छ। ठुलोले खन्यो भने त हालत खराब गरिदिन्छ गाइज है। त्यो भएर आठ खनौँ, यस्तो ढुङ्गा छ यार। लैट पछाडिबाट नदेखाउनु यार, पसिना चोइयो। ए भगवान्, पछाडिबाट नदेखाउनु न, लाज लाग्यो, पसिना पुरै भिज्यो यार। यस्तो कडा छ रनमती। हजुर यो जमानामै खनेको फेरि खन्न त हालत खराब हुन्छ के, त्यही भएर यहाँबाट त हालत खराब भइरहेछ, अब त्यहाँबाट खन्यो भने त झन् के होला सोच्नु त आफै। पहिला यहाँ खोला थियो क्या यार, पुरै ढुङ्गा ढुङ्गा निस्किरहेछ। खन्दा खन्दा धेरै नै खनिसक्यौँ है। अनि यो साइडमा अहिले चाहिँ हाम्रो विक्रम साथीले खन्दैछन् है। यो कुदालोबाट ठिक छ कि यो कुदालो कुन मस्त लाग्यो?
यो ठिक छ।
कुन यो सानो? किन यो ठुलो त ठिक छ है, झन् धेरै खन्न पाइन्छ।
गाह्रो छ हो खन्न त।
यसले फेरि मिलिरह खन्न, यसमा के फरक छ र?
यसले साँगुरो खन्न परे।
थोरै खन्न परिरह। हाता थेला त उठ्याएनन् खै, उठ्याइन। यो काम गर्दा गर्दा हालत खराब भयो, पानी पनि त्यहाँबाट बगेर यहाँनिर पुग्यो। कति बेला यो भ्याइने हो यार, महाकसम यार, पसिनाले यहाँ चुलुम्मै डुब्यो। यी खनिरहेको छु है, यहाँ पनि यहाँ अलिक गहिरो खनिदिएको छु मैले है, यो ठुलो कुदालोले। अन्त महाकसम गाह्रो छ यार। अब दाइ आएको भए झन् चाँडै हुन्थ्यो यार, पङ्खा बनाउनु नि लास्टै टाइम लाग्यो क्या त्यसले। झन् त चुर्लुम्मै डुबेको यार, म त टल्के हो घाममा। हुन त कालो छु बालै फरेर, अब गोरो भएको भए टेन्सन हुन्थ्यो होला, तनाव हुन्थ्यो, यो घाममा यो धुपमा कालो हुन्छ भनेर। कालो मान्छेलाई बालै फरेर जति घाम भयो नि बालै फरेर, कालो यसै कालो त्यसै कालो, केही फरकै पर्दैन हामीलाई त। भए पनि अलिअलि काम के अरे घामले डढेर कालो भए पनि मतलबै लाग्दैन, मान्छे त कालै छ भन्छन् होइन। अनि वास्ता पनि लाग्दैन, काम पनि भकाभक हुन्छ। गोरो भयो भने अब टोपी ओढ्न पर्ला या केही बान्न पर्ला है, कालो हुन्छ भनेर डर लाग्ला। अनि यो हातहरू यो कालो भएर घामले डढेर कालो हुन्छ, अनि यो शरीर मात्र गोरो देखिएला नराम्रो भइएला भन्ने टेन्सन नै। कालो मान्छे सबभन्दा भाग्यमानी हो क्या, कौवा जस्तो भएको मान्छे एकदम केही चिजको नि टेन्सन भएन। क्रिम पाउडर पनि लाउनै परेन। यदि क्रिम पाउडर लगाइयो भने पनि मान्छेले भन्छन् मान्छेहरू त कौवा जस्तो क्रिम पाउडर लाएर गोरो बन्न खोज्यो, त्यो भने नि बिल्ला हो। अनि आफैलाई नि लाज लाग्छ कि अब मान्छे हेर्दा कालो छु, क्रिम पाउडर लाउँदा पनि गोरो देखियो भने त यत्तिकै यसले क्रिम पाउडर लाएर कति लाउँदो रहेछ यार, मान्छे जति लाए नि गोरै हुन्न भन्छन् होइन, त्यो भएर जे हुन्छ। अब गोरो मान्छेलाई पो फरकै पर्दैन, जति गोरो मान्छे झन् क्रिम पाउडर लायो भने सेतै हुन्छ क्रिम पाउडर, झन् गोरो हुन्छन्, राम्रा देखिन्छन्, च्वाक देखिन्छन्। हामी जस्तो मान्छे कालो मान्छे, कालो होइन कालो मान्छेलाई गाह्रो छ क्या गाई चाहिँ। त्यो भएर पाउडर साउडर मेकअप सेकअप गरिन्न, बिन्दास। तेल पनि उस्तै पऱ्यो, मैले त लाउन्न, मलाई त बहुत झ्याउ लाग्छ तेल लाउन, गर्मी महिना त झन् झ्याउ लाग्छ, मैले तेलै लाउन्न। लगाइ जब काम गरौँ भने त धेरै बहुत गाह्रो भयो यार, जता जता पुछे नि पसिनै पसिना खा। काम गरौँ है त। अब कालो गोरोको डिस्क्राइब बहुत भयो। ए रनमती हालत खराब भइसक्यो, यसरी चाहिँ फाल्नु परिरह। हेर्नु त अरू पुरै यहाँ फालिसक्नु भएको छ, मैले पनि फालिरहेको छु है। मजा लाग्यो त, मजा आउँदैछ काम गर्दा, मजा आउँछ नि होइन? त्यो त गर्ने मान्छेलाई मात्र थाहा हुन्छ है। हेर्नु त धन्न अघि नै पानी लिन गएको थिएँ र कटौडा लिएर आएर बहुत काम गर्यो, अहिले जस 2.5 लाखको काम गरेछ। बाफ्रे महतारी के आज हालत खराब हो गइल बा गाइज, का करी हेन्ने ना खनब तो भात खाए ना मिली, अगर संझा के घर जाएब तो माई गरियै हाँ, का करब। अब आने के घर जाएब काम करे तो बोली जा उहरी रही जा, घर ना आवा, बहर ही काम करी उहरी खै, दिक्कत बा न। अब काम यहाँ करी तो हालत खराब बा, पूरा हाथ में ठेला उठे लागल बा, बहुत दर्द होता, पूरा झंड हो गइल बा। और इतना साला गर्मी बहुत ज्यादा बा ना कि जितना भी पानी पिए थी सब निकल जाता, टप टप पसीना चुअटा, का करी। हाँ? अब फिर गर्मी हो गइल बा, बहुत ज्यादा ज्यादा खाने के पड़ता, बहुत दिक्कत बा। गाइज अहिले चाहिँ साँझ परिसकेको छ, हामी काम गर्दा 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 साँझ भयो। अब दिउँसो चाहिँ 3-4 घन्टा रेस्ट गऱ्यौँ है 11 बजेपछि, अनि फेरि अब आयौँ। अब यहाँनिर अहिले चाहिँ हाम्रो हुनहार दाई नौजवानवाला दाई आएर एकदम खन्ने काम भइरहेछ। अनि गाउँको केटाहरू नि छन् यहाँनिर ट्याक्क लाएर हेर्नु है। अहिले त कुलो त एकदम गहिराई चाहिँ हरिप छ क्या अहिले। ओ my God wow, हामी त लास्टै गहिरो खने नि त अहिले। ए होइन, अब त्यो यहाँदेखि यति छ, अनि त्यो लास्टमा क्या अलिअलि हो, यो वाला मात्र छ माटोको नि। अब यो यति गरासी हुन्छ। आज जसरी नि खानेपानी चलाउनु पर्छ, नभए भात पाक्दिनँ। अहिले 1 घन्टा अझै टाइम छ, अब दिन डुब्न लाग्यो। हामीसँग पाइप पनि आइसक्यो। अब यति गरेर हामी चाहिँ यति धेरै गाउँको केटाहरू कहिले काम लाग्छन् र मर्दा पर्दा मात्र काम लाग्ने होइनन्, खन्दा नि काम लाग्छन्। अहिले खन्नामा बहुत साथ दिन्छन् होइन? हो विकास दाई, हो कि नै? दिइन्छ नि होइन? कमल भाइले त झन् खतरा खन्छ हो। ओ my God, यहाँ त डेन्जर काम भएर।
कमल भाइ के भयो, किन रोहौ? नरौ न, म तिम्रो लागि नास्ता मगाएको छु के, बुझ्यौ? गर्दा गर्दा लास्ट भोक लाग्यो है, अब नास्ता पनि खान पर्यो है। यस्तो राति भयो गाइज है, गर्दा गर्दै अझै पनि भएन। यो युनियन हाल्दैछौँ, युनियन पनि छिर्दिनँ यार। यसको खोइ त्यो यो अर्को भित्र यसको एउटा एल्बो या सकेट हुनुपर्ने, त्यो युनियनले नि जान्थ्यो अरू दिन। आज के हो यार, चुडी जो बन्दैन है। हामी चाहिँ यहाँ तिनजना हामी काम गर्दैछौँ। हाम्रो घरमा चाहिँ पानी चाहिँ आएको छैन है। अब बिहानैदेखि काम गर्दा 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 अझै राति परिसक्यो, तर पनि अझै पनि यहाँ हामीले काम भ्याउन सकेका छैनौँ भनौँ। ए भगवान्, आज पानी मात्र आयो नि हुन्छ, तर आज जसरी नै पानी आउनु पऱ्यो। यो युनियन बनाएको बनाउँदा बनाउँदा यसले चाहिँ प्याक पार्यो गाइज हामीलाई है। अहिले चाहिँ दाइको पालो, अघिदेखि मैले गरिरहेको थिएँ, मैले सक्दै सकेन, हात मात्र दुख्यो कि यहाँ रातो भयो हात। एल्बो लिएर आउनु पर्छ, लिएर आऊँ घरबाट। गाइज यो सकिएन क्या, त्यही भएर नयाँ एल्बो लिएर आएर चुडी बनाउन पर्ने देखियो कि। घर आइसक्यो, यहाँनिर जिआई एल्बो लिन। फाइनल्ली जिआई एल्बो भेट्यो है। धारामा पानी त छैन होला, आएन आएन है। अहिले त्यहाँ जोडिदियो भने पानी आउँछ क्या। यता यो धारामा नि पानी आएन क्या, हाम्रो उता काम चलिरहेको नि त, हेर्नु न, ए आएन। हाम्रो मिटर फेरि यहाँ छ है, पानी नै आएको छैन। अब जान्छु, यसले चाहिँ जे होस् घात बनाउनु पऱ्यो नि त चुडी, अनि चुडी बनायो भने जे सजिलो हुन्छ हामीलाई काम गर्न, अनि बल्ल काम हुन्छ गाइज, नै भने हुन्न। अब जान्छु म है त साइडमा। अघिदेखि गर्दा गर्दा है बल्ल भयो गाइज यो होइन, समथिङ यसले आधी घन्टै लियो कि यो बनाउन, बल्ल बल्ल गरेर जिआई एल्बो यो लिएर आएर बल्ल बन्यो यो। बहुत दुःख दियो यसले।
के बनाएको र त्यो?
ल गाइज अहिले चाहिँ यहाँबाट भयो है, जहाँसम्म लिक नहोला अहिले फेरि टेस्ट गर्छौँ यहाँबाट। अहिले चाहिँ यहाँ यत्तिकै यो राखिदिउँ, अब उतातिर युनियन छ नि, अब उतातिर अब गरौँ है। ल यता अलि यति लामो गरौँ के, खै यहाँ देखाउनु त, यहाँ
अझै लामो अझै लामो।
यो युनियननिर केही नभने गाइज यति लामो गराउनु पऱ्यो है। अलिअलि त यसलाई त यसो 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 खुम्चाउन नि मिल्छ यो बाङ्गे टिङ्गे गरेर है। त्यो भएर मैले चाहिँ यो टिनिक्क अलि यति यति लामो काटेँ है मैले, जे होस् यति लामो काट्यो भने सजिलो हुन्छ क्या। त्यो भएर अब पानी त फेरि आउँछ बर्सात सुरुमा। यो चाहिँ सबभन्दा है हजुरलाई एउटा जे होस् यसको अब आइडिया मैले भनौँ, अब मैले चाहिँ यसरी गर्छु, अब हजुरले कसरी गर्नुहुन्छ नै भने यो यत्तिकै जुन यो भर्खर चट्ट काटेँ नि, यो तुरुन्तै यो लाउनु भयो भने यो जाँदै जान्न क्या। यसको लागि हामीले चाहिँ यो जुन भाग हुन्छ नि यो टुप्पो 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 हो, यसरी छिल्नु भयो भने के हुन्छ कि यहाँनिर अलिकति यो भित्र पस्ने भाग हुन्छ र मठारिन्न, जस चुडी बनाउन एकदमै सजिलो हुन्छ क्या। त्यो भएर चाहिँ हामी चाहिँ यसरी गर्छौँ है। गर्दाखेरि होला। अब चाहिँ जे होस् हाम्रो दाइले बनाउँदै हुनुहुन्छ। लगाएछ है, अहिले त यो अहिले जोड्दैछौँ हामीहरू है, देख्न सक्नुहुन्छ। ओ पानी आयो पानी आयो पानी आयो। अब लिक गर्छ कि नै त्यही चेक गर्न मात्र बाँकी छ। मजाले टाइट गरिदिनु दाइ, अनि हुन्छ। ल फाइनल्ली मिसन कम्प्लिट। हल्का एकचोटि टाइट गरिदिनु हुन्छ भ्याइयो। ल भयो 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 भयो, लिक छ। ल लिक चाहिँ छैन है गाइज है, एक बुन्डा पानी पनि टप्केन, यानि कि एक थोपा पनि पानी आएन है। अब जस अर्को साइडमा म देखाउँछु, यहाँ देख्न सक्नुहुन्छ पुरै पानी पानी भएछ। हो यहाँ यो युनियनबाट नि पानी चोको छैन। ल म उठाइहालेँ है गाइज है, यहाँ देख्न सक्नुहुन्छ है, एक थोपा पनि पानी आएको चाहिँ छैन। सो गाइज अब चाहिँ हामी हाम्रो घर जान्छौँ अनि घर गएर अब चेक गर्छौँ पानी आएको छ वा छैन। हामी चाहिँ घर आइसकेको छौँ है, काम गरेर हेर्दै हात पनि अझैसम्म थोरै छ। अब जस हाम्रो धारामा पानी आयो कि नै म हजुरलाई देखाउँछु। धारामा पानी आयो भाउजू, ल पानी चाहिँ आइसक्यो फाइनल्ली है। ए देख्नुभयो धारामा पानी आयो। अब बाहिर पनि देखाउँछु ट्याक्क लाएर है। आज लास्ट दुःख गरेको यही पानी खानलाई हो। अब फ्रिजको पानी पनि खान पाइन्छ। अहिले देख्नुभयो पानी आयो मजाले है। सो गाइज आजको लागि यति नै है। अरू मेहनत गरेर आज दिनभरि त्यहीँ लाग्यो। आज अन्त कहीँ पनि काममा गइएन, कति फोन आयो भोलि जान, भोलि बिहानैदेखि तनाव छ, प्रेसर छ है। अनि भोलि बिहानैदेखि गएर सब ठाउँमा भ्याउने हो। सो आजलाई यति नै हो। अब चाहिँ नुहाउनु पर्यो अनि खानासाना खानु पर्यो अनि सुत्नु पर्यो। सो आजको लागि यति नै। सो कस्तो लाग्यो हाम्रो आजको भिडियो? जे होस् आज गाउँमा काम गरेर आफ्नै घरमा पैसा त पाइएन, पैसा त कहाँ पाउने र है। त्यही पनि जाँगर लाग्यो क्या आज फर्स्ट टाइम है आफ्नै घरमा काम गर्दाखेरि। यस हाम्रो अब काम गराए, हाम्रो चाहिँ अब काम गरेको अब के गर्ने, अब दुःख सुखका भिडियो अब बनाएँ, अब जस आफूले काम गरेको हजुरलाई देखाएँ कस्तो हुन्छ भनेर आफ्नो अनुभवहरू सेयर गरेँ। सो अब राम्रो लाग्छ भने प्लिज कमेन्ट गरिदिनु होला, लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्न नभुल्नु होला र बेल आइकन क्लिक गरिदिनु होला। मेरो इलेक्ट्रिसियन महेश जुन मेरो युट्युब च्यानल छ यसलाई पनि एकदम माया गरिदिनु होला। हजुरको साथ सपोर्टको एकदमै खाँचो छ। So thank you for watching. आफ्नो एकदम किम्ती समय मलाई दिनुभएकोमा thank you so much. Love you guys.